हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि म चाहिँ अब खाना बनाउनु लागेको, भाइ चाहिँ मास्तिर गएको थियो, आइपुगेको छैन घर। अनि म चाहिँ अब दाल बसाउँदै गर्नु पऱ्यो, दाल बसाउनु पऱ्यो। अनि माम चाहिँ हाम्रो बिहानको पनि निकै छ, अनि तातो भात पनि अलिकति पकाउँछु। अनि आज चाहिँ हामी कुखुरा मारेर खान्छौँ। अब भोलि जाने हो हामी चाहिँ, भोलि बिहानै जाने। अनि त्यहाँदेखि आज सबैजना छौँ नि त अनि घरमा, अनि खाने भनेर बिहान भाइले फलाटीबाट लिएको छ एउटा कुखुरा, अनि हामी चाहिँ त्यही बनाउँछौँ। तर भाइ आएपछि बनाउँछ त्यसले।
दिदी नि
भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ हाम्रो बिन्ता चाहिँ बसिरहनु भएको छ। के छ आन्टी लबर
यो खेल्ने कुरा हो नि
को त्यसको भेस्ट र पेन
भाइको
दिदी, खेल्ने कुरा यो।
हो? ओके, पुरा खान्छौँ। यहाँ ल्याऊ, यहाँ ल्याऊ न त, छुनु हुँदैन यो। कति यो त थाहा छ कति महँगो छ। तिमीलाई मेरो फुलहरू आज कुखुराले फाकाएछ र
यो मेरो खेलाउने दिनु नि, हेर न।
हेर्नुहोस् न सक्दैछ। हजुर, म चाहिँ अब भित्र गएर दालहरू बनाउँछु। फेरि आएर त्यो हात धोएर खाऊ न बुनु, खाजा त आना। मम्मीले अराउनु न बिन्तालाई त हात धुनु भनेर टेर्दै छैन।
हात धोएर आइज।
यहाँ आगो बलियो, म चाहिँ अब दाल बसाइदिन्छु। कुकर पनि रेडी बनाएको छु माथि। आगो त बलो त, ल ल ल
सुकेको दाउरा हुलेको थिएँ।
कोही बेला चाहिँ बल्दै बल्दैन, कम त गाह्रो पर्छ त। उता आरी ल्याउँदा बिन्ता, यहीँ धुनु पर्यो दाल। यहाँ बस्ने? ऊ त्यहाँ बस्नु न, म यहाँ
देख्दैन नि त।
हुन्छ खिच्छु नि त म एकछिन, त्यो पनि
भात तातै बासी बेला ठिक भयो।
तताउने नि अब होला। अलिकति पकाउनु पर्छ होला सानो भाँडामा। के के गर्ने, यही दाल सारेर यहीँ तेल पनि सारेको पनि छैनौँ, यत्तिकै छ यो खोलमै। हाम्रो दाल चाहिँ मैले यहाँ धोइसकेँ। यहाँ चाहिँ मैले तेल लगाइसकेको छु। बुनुले चाहिँ यहाँ खाजा खाइरहेको छ।
पैसा छैन अन्त एकताल कहाँ पो पसेको बसेको चाहिन्छ नि त धेरै
धेरै त चाहिँदैन,
चाहिन्छ।
काँचो हो क्या हो?
उसो तल्लीबाट।
ढोक्रे खानु।
ढोक्रो भन न, अलिक यता फर्क न, कपाल अलिक माथितिर चिटिक्कै बनाउ न हौ बहिनी, मैले नबनाइ हुँदैन है, होइन?
हजुर,
हजुर,
ढोक्रे चाहिँ नखानु पऱ्यो।
किन एक ठाउँमा पो त्यो बोक्राहरू चाहिँ
बोल्नु पर्यो। आए बोल्नु बोल्नु पर्यो। आए
नचलाऊ है, नचलाऊ नचलाऊ यहाँ।
तिनवटा चिम्टा चिम्टा कराइला पट्ट।
खै त मम्मीले चाहिँ यहाँ भोलि हाम्रो लाने सामान ठिक्क बनाउनु हुँदैछ। करेलाहरू के पो लाँदैछौँ, आलुहरू, तरकारी कति महँगो पर्छ नि त उहाँ किनेर खानु। अनि यहाँ इस्कुस फलेको रहेछ अलिअलि, इस्कुस लाँदैछौँ। अनि आलु पनि मसिनो मसिनो ठुल्ठुलो त सकियो खाएर, अनि मसिनो मसिनो चाहिँ रहेछ, त्यो पनि लाँदैछौँ हामीले चाहिँ। घामले चाहिँ हामीलाई छोडेर गयो, पारी पुगिसक्यो घाम। हाम्रो कुखुरा आजको होइन बिन्ते समाको कहाँ भाग्दै थियो अरे?
हजुर। उता उता उता
दुधे वान्जीले
अनि म मार्ने।
मारेर ल्याउँछ भाइले।
अब यो मऱ्यो, यो आज खाने।
हाम्रो चाहिँ यहाँ बनाउनु थाल्यो भाइले।
यहाँ बस्नु।
तातो पानी हो उमालेको, अलि लगा न फेरि पोल्दै हात तातो पानी मासु निलै बिस्तारो।
ढोङ्गै भइसक्यो खडा कुटेको त। एक काम मरेन भने नि फोनमा बोलेको पनि
फोन गर्नुपर्छ छैन।
चोटपल्ट
लु हाम्रो चाहिँ अब मासु काट्ने बेला भयो, भाइले चाहिँ बनाइसक्यो
कसैले खुट्टा होइन
हो। त्यसको अलिक माथि
थाहा छैन एकछिन यसको नदी खुट्टामा हान्नु
हो, अलिक माथि मम्मीले पाल्ने।
बोल्छ त नि, बदली त खडा थिएछ नि, कुनै बदली होइन कुनै लुते
यो चाहिँ भाइ नुहाउने अरे, अनि त्यही भएर पानी यहाँ बसाइदिनु भएको छ मम्मीले।
बोल्छु अरू लानुपर्छ नि।
हुन्छ
यो बिचमा नि
अलिक उसले काट्न बिचकोले अँ अनि पो लाग्छ त।
यसले
हो त्यसरी अप्ठ्यारो त हुँदो रहेछ, त्यही पनि अचानक अलिक चाहिने रहेछ कि अग्लो।
ओ
यो पहिलाको पुरानो अचाना हो, जति बेला बिजी त्यति बेलै हो।
रात परिसक्यो मलाई नुहाउनु
बत्ती छ त, त्यही भएर अघि नै नुहा भनेको। हेर त भित्ताभरि खुन लागेछ,
तितो न तितो रहेछ त।
डराउनु भयो होला धेरै। अनि पिन्ताराले यहाँ मासु लान्छ, सिसो गरेको होइन,
मम्मीले गरेको।
अनि तपाईँले पनि गर्नु पर्छ नि। अच्छा मासु तेरो पानी उचाल्छु है, लगेर जा।
सी
त्यो चाहिँ बिरालोलाई, हाम्रो बिरालो कता गयो? बाहिर गएको होला, अहिले आउँछ।
यो धुनुपर्छ
हो त्यो सबै लगेर जा।
धारा मम्मीले
भाइले सक्यो। अनि यहाँ मासु कराई पनि मैले बसाइदिएँ तरकारी पकाउनु लागि। मासु एक थाल भयो, अनि एक पिस चाहिँ मम्मीलाई राखिदिएको भोलिको लागि। अनि मम्मी भोलि एक्लै हुन्छ। अनि यो चाहिँ फखेराहरू हो, अनि यो हाम्रो बिरालोलाई, यो हामीलाई। एकछिन छोड्नु हुँदैन, आइपुग्नु।
हजुर।
अहिले हजुर म फेरि
एउटा बोतल दिँदा पानी चलेन नि मम्मीले दिए चलाएर।
उता मासु देऊ न।
के भन्छ?
फेरि रुँदै आइज न बुनु, अनि पुरा खान्छ। त्यो धुवाले मलाई बिजोग बनाइसक्यो, धुवाले खालि मलाई त बिजोग बनाउँछ। अब यसलाई मजाले खराउनु पर्ने हुन्छ। मेरो स्ट्यान्ड भाँचेर अहिले चाहिँ एकदम खिच्न अप्ठ्यारो भइरहेको छ।
खोइ त्यो चिम्टा यता।
अहिले चाहिँ यत्तिको भइसक्यो है। अब चाहिँ म यहाँ लसुन र अदुवा लगाइदिन्छु, यहाँ टिका बनाउँछु।
पानी लगाइसक्यो म त त्यसै
अलिअलि उठेछ फेरि यहीँ गर्दैछ। यति नै।
कुकुर लगाइरहेको छ त।
कहाँ
ढोका।
अन्जेको
छोरो
भाइलाई लास्ट फसेँ, मै तर्सिन्जेल भयो नि। भाइ ढोका खोल्छ खोलिँदैन त, म यसलाई खेर जान्छु। साँच्चै पसेछ कुचो जस्तो लाग्यो नि।
बान्दा मम्मी उता जानु नि उता।
अब चाहिँ हामी खाना खान्छौँ।
के गरिसक्यो भनेको
हाम्रो तरकारी आएको मैले उचालिसकेँ। यहाँ छ हाम्रो माम।
मै पनि यदि गिलासमा मुने नचली बस्दा यहाँ बस।
सुन्नु न, म तानी हिँड्छ पो। तानी हिँड्छ पो। अनि मेरो सानो चाहिँ सानो हो। मम्मी।
म त बोटी दिमा मासु
के मासु बोटकोमा के भन्छ नि, दाल पो
हुन्छ थालमै
दिदी,
बोटकोमा खाने होला त।
हेरेर लगाइदिनु होला त्यो काट्यो।
दिदी, मलाई पनि होइन बोटकोमा, सानो बोटकोमा होइन मासु।
भात मासु थालमै हो नि, रसले लगाइदिनु होला।
थालमै नि।
चाहियो।
को त तँ नगर्ने, यहाँ यहाँ बस, यहाँ घर हेरेर भत्को, यहाँ बस, यहाँ बसेर खा।
नगर न नानी, पिरा नगर।
ए, यसरी खानु। यहाँ म नखाने।
भाइ
म नखाने, निन्द्रा लाग्छ।
कुन हो मम्मीको
म खान्छु क्या।
बिन्दा नखाने?
मलाई
लु ले। हो त प्याज भएको मेरो। अब खाइन्छ भात। मासु कत्रो।
अन्त त मेरो ल
यो होइन।
यो तेरो। तेरोमा राख्न।
त्यो गरेको म त गरिनँ।
यो लग्छु।
कस्तो लाइट फेरि के किरा पुतली बस्ला है तिमीहरूको भातमा।
आँखामा लाइट अँध्यारो त खानु।
मासु खानु मन लाग्दाखेरि आफै पाल्ने काटी खाने सानो सानो बनाएर। मम्मी त बनाउँदैन।
अलिक फलाएको थिएन, भात खाएर चाहिँ भन्छ सिकुटी पकाएको थियो सुँगुरको साह्रो साह्रो
भात खाएर जाऊ भन्दै थियो, फेरि साह्रो नसारो भन्छ। के भन्छ भाइ? के पो पकाएको हामीले त बिहान चाउचाउ तरकारी।
बिहान भात खाएर आएको तल।
अनि किन भोक लाग्यो त्यसो भने नि?
हजुर
लागिहाल्छ नि। मिठो।
तपाईँको त अनि सिगान झर्दैछ त, सिगान झरे जस्तो छ त। रुमाल बोक्नुपर्छ नि एउटा, जहिले भन्छु।
मासु गर्दाखेरि दाँत दुख्दैछ।
आज मम्मीले टक्क बसेर भोलि त एक बेर हुन्छ मम्मी नि। आज मम्मीले खुवाइराखेको ल यसरी पकाएर खानु है, मिठो। घरहरू सफा गर्नु अलिक सुँगुर हुन्छ, सुनेको?
के हो?
त्यो घरहरू सफा बनाउनु।
सफा।
त्यहाँ घुम्दा जसले भन्यो घर कस्तो
कस्तो खालको नाम हौ, हात धोएकै मैले चाहिँ।
आफूले सक्ने काम।
मैले पनि त फोहोर भएर हात धोएको, त्यो भएर भात खाँदैछु।
हामी कसरी खान्छस्? हामी कसरी खान्छ भात? यसरी खान्छ। दिदीको कर सिकेछ हौ। खाजा भात अहिले अर्कै सिकेछ बुन्नेले। त्यो होइन को त्यसरी सिकेको? यसरी होइन।
मामहरू मासु बुझु माम पुग्ने छ। माम लिम मासु
नखाने पुगो मात्र पेट पनि जाडो भयो त, पेट जाडो भयो।
अहिले
आयो ताप्न। त्यो आगो के को लागि? कोइला तातो हुन्छ।
दिदी धुवा पनि तातो हो नि।